सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राज च्यानलबाट अहिले म श्रम शक्ति पार्कको यो एसएनएस चौतारामा आएको छु। सबैभन्दा पहिला बनाइएको यो पार्क टोटली श्रमदानबाट बनिएको यो पार्कको यहाँ भर्खरै मात्रै यहाँनिर यो एभ्री वान is Harka Sampang fashion hall project अन्तर्गत यो शैलेश अधिकारीज्यूले यो स्पोन्सर गरिदिनु भएको यो फेसन हल प्रोजेक्ट एकदम चल्तीमा चाहिँ यहाँ आउनुहुने हरेक पर्यटकहरूको यो प्रमुख रोजाइ बनाएको छ। यो यहाँ आएर श्रमदाता बन्नको लागि टाउको अझै माथि निकाल्नुहोस्, अझै माथि, हजुर, अझै माथि गर, अलिक भित्र, हात पछाडि, ल यसरी यहाँ आएर हरेकले यसरी फोटो खिच्नुहुन्छ। यो निकै राम्रो प्रोजेक्ट छ। ल यहाँ सानो सानो नानीहरू पनि छ। अहो, सानो सानो पर्यटकहरू पनि आउनु भएको छ नि त। आहा, कस्तो मिलेको टल होइन? आहा, ल सानो सानो नानीहरू आएर यो श्रम संस्कृति पार्कमा यो विशेष गरी यो फेसन हलमा अत्याधिक मात्रामा फोटो खिचाउनेहरू हुनुहुन्छ र सबैजना श्रमदाता बन्न चाहनुहुन्छ। यो संस्कृति पार्कको यो श्रम संस्कृति स्तम्भ, संस्कृति प्रकृति र प्रविधि भनेर यहाँनिर ठ्याक्कै यो प्रोजेक्ट चाहिँ सम्पन्न भइसकेर अहिले चाहिँ यस्तो भएको छ। यो यसरी 5जना दाताहरूले चाहिँ यसलाई सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गरेर यो निर्माण गरिएको छ। चाहिँ यो काका हुनुहुन्छ, ल सहयोगी दाताहरू चाहिँ हुनुहुन्छ है। यहाँ पनि यहाँ हाम्रो सानो दिदी सहितको यहाँनिर उहाँलाई आर्थिक सहयोग गरेर यो श्रम संस्कृति स्तम्भ तयार भएको छ।
कस्तो आउँछ?
मितेरी पुल यहाँ अहिले फोटो खिचाउनेको अत्याधिक भिड हुन्छ। यहाँ पनि श्रम संस्कृति पार्कमा अत्याधिक फोटो खिच्ने ठाउँ मात्रै यो मितेरी पुल पनि हो। साथै यहाँनिर आयो गोर्खाली यहाँ पनि फेसन हल छ, ठ्याक्कै देखिरहेछ अहिले, एकदम म्याचिङ गरिरहेछ फेसन हलमा। खास त्यहाँभित्र हलभित्र चाहिँ यसरी छ। फोटो खिच्छ। ल अहिले निस्किनु भयो, ल ठ्याक्कै देखिन्छ। ल तपाईँहरू पनि आएर यहाँ फोटो खिच्न सक्नुहुनेछ। यो यहाँ चाहिँ पहिला पाइप बोकेको थियो, त्यो पाइप बोकेकोलाई चाहिँ एक्सप्रेस रक गार्डनपट्टि स्थानान्तरण गरिएछ। यसलाई सिफ्ट गर्न पनि सकिन्छ। यो पनि शैलेश अधिकारी सदिल अधिकारी बाट स्पोन्सर गरेको यो। धेरै दिन पछाडि अहिले यो ठाउँमा म पनि आउँदैछु। अहिले पहिला यसो आइराख्दिनँ, बिरलै आउँछु प्रायः म यहाँ। आज शनिबारको दिन पानी परेर यस्तो मुसलधारे पानी परेर खोलामा बाढी आउँदा पनि आन्तरिक पर्यटकहरूको चहलपहल एकदम व्यापक छ। यो मैले हिजो पनि भनिसकेको थिएँ, यहाँ चाहिँ बाढी आएर खोलामा पानी आउँदा पनि यहाँ चाहिँ पर्यटन हो भनेर भनेको थिएँ। मतलब यो बाढीले काहीँ न काहीँ गरेर कतै क्षति गरेको होला, अधिकांश ठाउँमा क्षति पुऱ्याएको छ, त हामीलाई सर्वविदितै छ। तथापि यहाँ भने यही खोला हेर्नको लागि यहाँ पर्यटकहरू आउँछन्। अझ बिहारबाट धेरै आउँछन् यहाँ पानी पर्न थालेपछि। यो पक्का र सहरमै भए पनि यो पहाडको झल्को दिने खोला छ। यहाँ पहाडतिरकै खोला जस्तो छ यो ठाडो खोला। त्यो भएको कारणले गर्दा यहाँनिर पर्यटकहरू आउने गर्नुहुन्छ, फोटो खिचाउने काम। र यहाँनिर अहिले माछा यति धेरै भएछ, आमामा सबै बाहिर बाहिर कुदिरहेको छ। ल, हाम्रो झाँक्री दहको अहिलेको अवस्था यस्तो छ है। यहाँ अलिकति सरसफाइ गर्ने बेला भएछ, तर यहाँभित्र बहिनीहरू जान त सक्दैन, त्यो भएर अलिकति फोहोर भइरहेको छ यहाँ। ल, माछा अहिले यति अत्याधिक छ है, निकै ठुलो भइसक्यो मसिनो माछाहरू। ओहो, यति धेरै माछा छ यहाँ है। ल, यहाँ त माछा है, यो सबै माछा मसिनो पनि माछा यहाँ यति धेरै माछा छ। आमामामा, यो मसिनो देखेको सबै माछा हो यो। ल, ओहो, ल यति धेरै माछा। ल, यहाँ एसियन हलमा फोटो खिच्नेहरू। पर्यटन भनेको चाहिँ पूर्वाधार, मैले बारम्बार भनिरहेको छु, पर्यटन भनेको चाहिँ पूर्वाधार हो। बिना पूर्वाधारको पर्यटन हुँदै हुँदैन। यहाँ पनि सायद हामीले यो संरचनाहरू नबनाएको थियो भने पर्यटन यहाँ पर्यटकहरू यति विघ्न पर्यटकहरू आउनुहुन्न थियो होला। यहाँ पूर्वाधार तयार भएकै कारणले गर्दाखेरि यहाँ पर्यटकहरू आइराख्नु भएको छ। ल, माछा यति धेरै माछा है, अब यो पोखरीभरि माछै माछा हुनेछ। ल, यहाँ चारो पुऱ्याउनु पनि मुस्किल होला जस्तो अलिक पछि परेको यसरी अवस्था पानी रोइएको छ तथा आन्तरिक पर्यटकको एकदम चहल पहल तीव्र छ। यहाँको मौसम भनेको चाहिँ अहिले एकछिनमै घाम लाग्ने, एकछिनमै पानी पर्ने हुँदा पनि यति धेरै पर्यटकहरू यहाँ अहिले आइराख्नु भएको छ। अनि अब भने म भित्रपट्टि वान एम गार्डनतिर लाग्दैछु है। यहाँ ल, यहाँनिर यति मजाको फुलहरू अहिले फुलेर टक्कमा छ। यो फुलहरू चाहिँ हरेक सिजनको फुलहरू हुँदो रहेछन्। हरेक सिजनमा सुक्खामा पनि फुलिरहेको हुन्छ। यी यस पानी परिरहेछ र पनि यस्तो भयो भने फुलहरू फुलिरहेछन्। यो जामुनलाई चाहिँ यस्तो मजाले ट्रिम गरेर सानो बनाइएको छ। यसलाई चाहिँ बोन्साई नै बनाउने भनेर यसलाई कटिङ गरेको, ट्रिम गरेको छ यहाँनिर अहिले। ल, यहाँ माथि फुलहरू फुलिरहेछ यस्तो पानी झरीमा पनि। यहाँनिर welcome flag. ल, यहाँ ढुङ्गे धारामा पानीको लागि हाम्रो दाइले निर्माण गरिदिनु भएको ढुङ्गे धारामा यो अत्याधिक मात्रामा यो ढुङ्गे धाराले यहाँ आउने पर्यटकहरूलाई सहज बनाइदिइरहेछ। तिर्खा लागेको अवस्थामा तिर्खा मेट्नको लागि यो ढुङ्गे धाराले, किनकि यहाँ पानी तिर्खा लागि हो भने दोकानहरू निकै तल छ। त्यसो भएको कारणले गर्दा यहाँ तिर्खा मेटाउनको लागि यो ढुङ्गे धाराले ठुलो सहयोग गरेको छ यहाँ श्रम सस्कृति पार्कमा।
सानो साना नानीहरूले कस्तो मजाले पानी पिइरहेका छन्। यहाँ टिकट काट्दै यहाँनिर रेस्ट गर्दै यहाँनिर बस्नको लागि यो बेन्चहरूले ठुलो सहयोग गरेको छ। सम्पूर्ण दाताहरूप्रति धेरै धेरै धन्यवाद छ। सानो नानीहरू त ल कति क्युट नानीहरू यसरी श्रम सस्कृति पार्कमा ओपन स्पेसमा यसरी घुमिरहनु भएको छ। शनिबारको दिन गन्धर्वहरूले लोकधुनहरू बजाइरहेका छन् भने आन्तरिक पर्यटकहरू यसरी धुनसहित रमाइराख्नु भएको छ। यहाँनिर यहाँ टिकट काट्नेको लाइन देख्न सक्नुहुन्छ। यहाँ हरेक दिन यहाँ टिकट लाइनमा बसेर टिकट काटिराख्नु भएको छ। हरेक यहाँ यसरी लामबद्ध भएर वृद्धहरू पनि लाइनमा बसिरहनु भएको छ टिकटको लाइनमा। इमान्दार हुनुहुन्छ यहाँ आउनुहुनेहरू। यता खुल्ला छ, सिधै जान सक्छन्, तथापि जानुहुन्न, यहाँ टिकट काटेर मात्रै जानुहुन्छ यहाँनिर। यस्तो छ यहाँको यो, किनभने श्रमबाट सिर्जित यो पार्कमा यो सबैको स्वामित्व हो। यो हामी सबैले यसको संरक्षण गर्नुपर्छ, हामी सबैले यसको माया गर्नुपर्छ भन्ने। आहा, हेलो छोरी, कसको हात हो?
कसको हात हो?
छोरीको हो? हो, छोरी घुम्नु आउनु भएको हो?
गेलु के भन्दै हुन्छ?
हो, छोरी घुम्नु आउनु भएको हो?
हजुर भन्नु। यता हेर्नु त गेलु।
यहाँ त हात।
आमै, यता। यो दुइटाले त भयो।
ल, सानो सानो नानीहरू यहाँनिर रमाइरहेको छन्।
लु जाउँ, हिँड्नु नानी। पानी छ, पानी, पानीमा नहिँड्ने।
अनि यहाँनिर श्रम सस्कृति पार्कमा चौतारामा यसरी यहाँको हरेक चौतारीमा यहाँ आउने पर्यटकहरूको लागि चाहिँ यो निकै सहज भएको छ। यहाँ पनि यहाँले नम्बरिङ पनि गरेर राखेको रहेछ। यहाँ थुप्रै यहाँ यो बटरफ्लाईहरू यसरी अलि टिकटक, युट्युब, इन्स्टा, सोसियल मिडियाको जमाना छ। त्यसो भएको हुनाले टिकटकहरू बनाउनको लागि एकदम उपयुक्त ठाउँ बनाएको छ अहिले यो श्रम चौतारी एरियामा। ल, यहाँनिर केटीकुटी राखेको देख्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ, यहाँ पछाडि याक्थुम पार्टी र यो हरेक चौतारामा यसरी बसेर फोटो खिचाउनेको भिड छ। आज शनिबार भएको दिनले पनि यो भिड त त्यत्तिकै नै हुन्छ, त्यही माथि शनिबार परेकोले यति सफा छ पानी परेर। ल, यहाँ भाँडाको सिङ, यहाँनिर घुमेको सिङको ब्याकग्राउन्डमा आन्तरिक पर्यटकहरू रमाउँदै। ल, यहाँबाट चाहिँ गोर्खा चौतारी सुरु हुन्छ। गोर्खा चौतारीमा घुमेर आउनुहुने आन्तरिक पर्यटकहरूको यहाँ देख्नुहुन्छ। यहाँ अत्यधिक मात्रामा आज गोर्खा चौतारी एरियामा यहाँ धेरैभन्दा धेरै, विशेष गरी धरानभन्दा बाहिरको आन्तरिक पर्यटकहरूको आज निकै भिड छ अहिले श्रम सस्कृति पार्कको यो गोर्खा चौतारीमा। यहाँ भने हर्क साम्पाङज्यूको यो प्रतिमामा फोटो खिच्नेको ती सानो सानो नानीहरू यहाँ रमाइराख्नु भएको छ यहाँनिर। अहिले श्रम सस्कृति पार्कमा अत्याधिक फोटो खिचिने ठाउँहरूमध्येमा यो पनि एउटा हो। यता तल छ नानी, तलबाट जानुपर्छ। श्रम सस्कृति पार्कको यो गोर्खा चौतारी अहिले लगभग लगभग सम्पन्न हुने तयारीमा, तयारी अगावै अत्याधिक भिड छ अहिले गोर्खा चौतारीमा। पक्कै पनि यो सम्पन्न भइसकेपछि अझै यसका फिनिसिङहरू आउनेछन्। तत्पश्चात भने यहाँ थामी नसक्नुको भिड हुने पक्का छ। यहाँ हरेक ठाउँमा अहिले फोटो भिडियो खिच्नेहरू न अत्याधिक छ है। ल पानी। को छ काउन्टरमा?
दिदी हुनुहुन्छ?
ए ल पानी एकैछिनमा पानी पर्ने बन्द हुने गर्छ, तथापि यहाँ अत्याधिक भिड चाहिँ अहिले छ। भने यता आराधरान एरियामा पनि भिडभाड देखिन्छ।
कहाँ जानु?
ओहो,
पानी पऱ्यो, पानी पऱ्यो,
यसरी
पानी पऱ्यो के?
आराधरान एरिया। ल पानी परेर सबै ओत लाग्न थाले। यसरी यो संरचना निर्माण भएको कारणले गर्दा यहाँको पर्यटन एकदम उँभो लागिरहेछ। आउनुहुने पर्यटकहरूको चहल पहल हरेक दिन नै व्यापक छ। तथापि आज सोमबार भएको कारणले शनिबारको दिन भएर पनि आज धेरै आन्तरिक पर्यटकहरू यसरी वृद्धहरू पनि आउनु भइरहेछ है। दर्शक महानुभावहरू, अहिले पानी परिरहेछ संस्कृतिको आराधना क्षेत्र गोर्खा चौतारी एरियामा। तथापि छाता ओढेर भए पनि घुम्ने रहरलाई छेकेको छैन पानीले। यहाँनिर चाहिँ बच्चाहरू खेलिरहेछन्। फोटो खिच्न छाता ओढेर पनि फोटो चाहिँ खिच्न पर्छ भनेर फोटो खिचिरहेछ यहाँनिर। यसरी छाता ओढी ओढी भए पनि फोटो खिच्ने रहर पानीले छेक्न सकेको छैन। यो चाहिँ ओबी पोस्ट गोर्खा चौतारीको ट्याक्टिकल गार्डनको यो ओबी पोस्टबाट देखेको दृश्य। यो चाहिँ यति साना साना नानीहरू पनि घुमिरहेछन्। गोर्खा चौतारी घुमेर फर्कनेहरू साथै आउनेहरूको यहाँनिर भिड देख्न सक्नुहुन्छ। यहाँ पानी परिरहेछ, तथापि यहाँनिर फोटो खिच्नेको एकदम डरको छ।
यहाँ चाहिँ याक्थुम चौतारी भित्रको दृश्य दर्शक यो। ल यो पार्टीमा चाहिँ यसरी पानी पर्दाखेरि ओत लाग्नको लागि अहिले चाहिँ हल्कै माथिको डिजाइनहरू जस्तो गरिएको छ। यो चाहिँ ओपन नदेखोस् भनेर यो डिजाइन गरिएको छ। लु यो याक्थुम पार्टीको तल्लोपट्टि यसरी झारहरू धेरै उम्रेछ, नचाहिने झारहरू यस्तो छ है। लु यहाँनिर यो सफा गरिदिनु पर्यो म चाहिँ। आदरणीय दर्शक महानुभाव, साँझ परिसकेको छ। अहिले म काउन्टर नम्बर 1 मा छु। यहाँ साँझको बेलामा पनि यहाँ आन्तरिक पर्यटकहरू टिकट काटेर अहिले भित्र इन्ट्रीको लागि टिकट काटिराख्नु भएको छ। भने आजको पानी पर्दै रहँदै गर्दा पनि आज पनि अत्याधिक नै पर्यटकहरू आउनुभएको छ। आजको काउन्टर नम्बर 1बाट कलेक्सन कति कति हजार गरे आज यहाँ?
आज यहाँ 1000 मान्छे आउनुभयो। त्यति हो, टिकट काउन्टर चाहिँ 1000 आउनुभयो होइन?
1000 इन्टु 20,000।
कहाँ 1000 हौ?
1000 आएन। कहाँ 6 7 6 नै।
100, 1000 त हुन्छ पाक्का।
1000 हो, 1000 हो, 20,000 हो भने 1000 भयो होइन त?
1000, 1000।
राम्रै हो यतिको पानी झरीमा होइन।
पानी नपरे भए आज राम्रो हुन्थ्यो नि दाइ, पानीले बिस्तारै।
पानी यस्तो परेको छ अनि।
ल ल अझै यता पाँचवटा आउँदैछ। ल ल, thank you for information. यसरी बेलुका पनि यसरी आइराख्नु भएको छ आन्तरिक पर्यटकहरू। आहा, सानो सानो पर्यटकहरू पनि यहाँ आउनु हुँदैछ चुइगम चपाउँदै। कहाँबाट आउनु बाबु? 11बाट? ओहो, 11बाट साँझमा श्रम सस्कृति पार्क घुम्नलाई है। ल एकदम यो चाहिँ स्प्रिङ वाटर है यो चाहिँ। ल यसरी यो धारा अघि पनि भनिसकेको छु मैले, यो धाराको कारणले गर्दा यहाँ यति सहज भएको छ यहाँ आन्तरिक पर्यटकहरूलाई। तिर्खा लागेको बेलामा पानी खान एकदम गाउँकै जस्तो यो आउँछ यसको टेस्टहरू पनि। र हाम्रो संरचना पनि यसरी गाउँकै जस्तो एउटा ढुङ्गे धारा कलात्मक हिसाबले बनाइदिएका छौँ। हेर्दै खाउँ खाउँ लाग्ने छ। त्यसो भएको कारणले पनि यहाँ खाइन्छ र एउटा तिर्खा लागेको कारणले पनि। ल अझै साँझ परिसकेको छ, अझै पर्यटकहरू आइराख्नु भएको छ है। ल ल साँझ पर्न लाग्यो। ल साँझमा पनि पर्यटकहरूको घुइँचो है ल श्रम सस्कृति पार्कमा। ल अहिले मैले काउन्टर नम्बर 1 को जानकारी दिइसकेँ दर्शकहरू। काउन्टर नम्बर 2 मा पनि 17,000 कति अरे?
500 अरे।
ल 17,500। यहाँ हाम्रो चेलीहरूले नगरलाई आज दक्षिणा दिनको लागि तयारी, सिधै नगरपालिकामा जाँदैछ। यहाँ
दक्षिणा माछालाई
दक्षिणै हो नि त, यो हामीले बनाएर दिएको चिज हो होइन। ल बधाई छ हामी सबैलाई। यस्तो पानी झरीमा पनि
घुम्न आउनु हुनेहरूलाई।
17,500 सङ्कलन गर्नु भनेको छ, किनभने एकैछिनमा पानी पर्ने एकैछिनमा रहने भइरहेको थियो। त्यो भएर बडो कष्टपूर्ण तरिकाले आज आन्तरिक पर्यटकहरूको आगमन भयो यहाँ। आदरणीय दर्शक महानुभाव, अहिले म काउन्टर नम्बर 3 मा आइपुगेको छु। काउन्टर नम्बर 3 मा हिजो फुटाइएको सिसा चाहिँ यही हो। यहाँनिर फुटाइएको थियो। यो भित्र चोरी गर्ने हिसाबले नभएर यो चाहिँ कसैलाई रिसिपीको कारणले गर्दा बाहिरबाट यो फुटाएको हुनसक्छ, किन यहाँ ग्रिल छैन, नत्र यो भित्र छिर्न पनि सक्थ्यो।
चोरी त भयो, चोरी सामानै केही पनि हुँदैन।
र यसरी सिसी क्यामेराले कभरेज गरिरहँदा पनि यस्तो घटनाहरू भइरहन्छ। यो चाहिँ नियोजित हो कि भन्ने बुझ्न आउँछ। ती मान्छे कहाँको हुन् सायद चाँडै नै पत्ता लाग्ला। र अहिले काउन्टर नम्बर 3 को आजको
आजको चाहिँ 21,000 छ, 21,000।
आय हजुर 21,000। ल यहाँ पनि 21,000 भएछ भन्नु त आज मैले यो तिनटै काउन्टरमा अहिले घुमेर मैले यो जानकारी दिनुको कारण चाहिँ आज यो समय भनेको एकदम बर्खाको समय, पानी एकैछिनमा पर्छ, एकैछिनमा रहन्छ। अधिकांश समय पानी पर्दा पनि भिज्दै छाता ओढ्दै आन्तरिक पर्यटकहरू मजाले रमाइराख्नु भएको थियो के श्रम सस्कृति पार्कमा। त्यो भएर कति भएछ त भनेर मैले त्यो जानकारीको लागि यहाँ तपाईँहरूलाई देखाएको छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै आजको विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई, फेरि भेटौँला।
4,76,000।